नमस्ते। हाम्रो लघुकथा केन्द्रको छैठौँ वार्षिक उत्सवको उपलक्ष्यमा प्रेषित लघुकथाहरूमध्ये आज म पहिलो लघुकथा वाचन गर्दैछु। आज ईटहरी सुनसरीबाट योगी नारायण नाथज्यूले प्रेषित गर्नुभएको लघुकथा शब्द्को पुनर्जन्म वाचन गर्दैछु, जुन यस प्रकार छ। रिटायर जीवनको सुनसान कोठामा बसेर अनन्तले आफ्नै हातका औँलाहरूलाई हेरे। ती औँलाहरू जसले दशकौँसम्म सरकारी ढड्डामा सही गरे, आज निकै थकित र निरर्थक देखिन्थे। उनलाई लाग्थ्यो, शरीर त एउटा गुड्दै गरेको म्याद नआएको मिसिन मात्र हो, जसको आफ्नै कुनै मौलिक आवाज छैन। फेसबुकको स्क्रोलिङ गर्दै जाँदा उनको नजर एउटा सूचनामा अडियो, हाम्रो लघुकथा केन्द्र। चैत्र 3 गते पूर्व सन्ध्या थियो। त्यहाँ एउटा आह्वान झुन्डिएको थियो। सूचना पढ्नुभयो? अब अक्षरको सूत्रमा गाँसिएको शब्द पुष्पको माला उनी लघुकथा लेख्नुहोस्। अनन्तको मनमा एउटा कम्पन पैदा भयो। के उनले पनि केही लेख्न सक्छन्? उनी त वर्षौँदेखि अरूको आदेश र निर्जीव नियम मात्र लेखेका थिए। तर त्यो रात उनलाई निन्द्रा परेन। उनले आफ्ना विगतका अनुभूति, अधुरा सपना र समाजका पात्रहरूलाई सम्झिए। ती सबै दृश्यलाई भावको कसीमा घोटेर उनले एउटा सानो कथाको स्वरूप दिए। कथा पोस्ट भएपछि उनका मोबाइलमा नोटिफिकेसनहरू लगातार बज्न थाले। ती केवल सङ्ख्या मात्र थिएनन्, कसैको आँसु र कसैको उत्साहका झल्काहरू थिए। कसैले लेखे, यो त मेरो आफ्नै व्यथा जस्तो लाग्यो। कसैले लेखे, शब्दको शक्तिले मुटु छोयो। विदेशी भूमिमा पसिना बगाइरहेका युवादेखि घरको चौघरामा सीमित गृहिणीसम्मले उनको शब्दमा आफ्नो प्रतिबिम्ब भेट्टाए। अनन्तलाई आभास भयो, भौतिक शरीर त एउटा निश्चित भूगोलमा कैद हुन्छ, तर शब्दहरू त सात समुद्र पार पुगेर कसैको घाउमा मलम बन्न सक्दा रहेछन्। आज केन्द्रको छैठौँ वार्षिक उत्सव। अनन्तले ऐना हेरे। हिजोसम्म ऐनामा एउटा असहाय वृद्ध मात्र देखिन्थ्यो, तर आज त्यहाँ एउटा स्रष्टा मुस्कुराइरहेको थियो। उनलाई हाम्रो लघुकथा केन्द्र केवल एउटा डिजिटल पेज मात्र होइन, हराएका आवाजको पुनर्स्थापना केन्द्रको रूपमा अगाडि उभिएको देखियो। म कथाको अन्त्यतिर आइपुगेको छु। उनले काँपिरहेको हातले दृढताका साथ डायरी लेखे, मान्छे श्वास फेरेर मात्र जीवित हुँदैन रहेछ। जब उसको अक्षरले अरूको हृदय स्पर्श गर्दछन्, तब मात्र उसको वास्तविक पुनर्जन्म हुने रहेछ। साह्रै मिठो मार्मिक कथा, लघुकथा लेख्नुभएको रहेछ, मजा लाग्यो। यस्तै यस्तै लघुकथाहरू पुनः पनि लेख्दै प्रेषित गर्दै गर्नुहोला। हार्दिक धन्यवाद।